लास्ट टाइम वाच लिस्ट बनाउन अनि स्टक स्क्रिनिङ गर्नको लागि मैले आरएसआई हेरेर अब स्टक स्क्रिनिङ गर्नु, वाच लिस्ट पनि बनाउनु भनेर भनेको थिएँ। तर यहाँ चाहिँ हामी टोटली प्राइसलाई मात्रै हेरिरहेको छौँ स्टक स्क्रिनिङ गर्नको लागि। अब किन र कसरी हेरिरहेछौँ त्यो म यो भिडियोमा भन्नेछु र चारवटा वाच लिस्ट पनि हजुरहरूलाई दिनेछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला यदि चारवटा वाच लिस्ट थाहा पाउनु छ भने। सुरुमा हजुरले हेर्नु होला, चिलिमे हो यो, नाम त देखेको छैन, अब यो चार्ट चाहिँ चिलिमेको हो होइन। अनि किन मैले सेलेक्ट गरेको त, अहिले सेलेक्ट गरेको स्टक्स सबै स्टक्सहरूमा एउटै कमन कुरा के छ भने सिम्पल, कुनै पनि स्टक यदि अल टाइम हाईको एरियामा गएको छ र पुलब्याक आएको छ अनि फेरि एकचोटि त्यो हाईलाई टेस्ट गर्न गएको छ र पुलब्याक आएको छ होइन, यो स्टकलाई हामी सजेस्ट लाइक सेलेक्ट गरिरहेको छौँ। किन भन्दा मैले सुरुमा यो अल टाइम हाई ब्रेक गरेको स्टकलाई किन लिएको भन्दा simple, all time high break गरिसकेपछि के हुन्छ भने यहाँ भएको सेलर आधी भए पनि निस्किसकेको हुन्छ होइन, सुरुमा है ब्रेक इभनमा निस्किन्छ निस्किन्छ। अनि अर्को बाँकी के हुन्छ भने अब झरेपछि त ऊ आत्तिन्छ नि त, फेरि यहाँ निक्लिन्छ कि, भनेपछि लगभग यहाँको सेलर सकियो, त्यति बुझ्नु पऱ्यो है सुरुमा। अर्को कुरा के हो भने टेक्निकली मैले देखेको, अब यस्तो किताबहरूमा चाहिँ कोही पनि हुँदैन, हेर्नुहोस् यस्तो कुराहरू जस्तो आफूले एक्सपिरियन्सबाट थाहा पाउने हो। त्यो एक्सपिरियन्सबाट कसरी थाहा पाएको भने के कुरा हो भन्ने मात्र भनिरहेको छु होइन। Like all time high break गरिसकेपछि जुन तपाईँको यो वाला प्याटर्न बनाएर यो लो ब्रेक नगरिकन गए पनि ओके नै छ होइन, माथि अल टाइम हाईको एरियामा त्यो लो ब्रेक नगरी गयो नि ओके नै छ होइन। अब यसमा चाहिँ मैले बुझाएँ, म अरूहरूमा बुझाउनु होइन। सबैभन्दा राम्रो के हुन्छ भने यसले एउटा र्याली बनाइसक्यो, विकलीमा हेर्नु है, विकलीमा तपाईँको एउटा र्याली बनाइसक्यो होइन, लो ब्रेक पनि गरेको छ। अनि के हुन्छ भने यो टेस्ट गर्न जुन गएको र्याली हुन्छ नि, यदि त्यो र्यालीमा पुल ब्याक आयो र यो मेजर लो ब्रेक गऱ्यो भने यो चाहिँ एउटा धेरै राम्रो सेटअप हुन्छ क्या है। किन भनेर म भन्छु है त, ओके, किन भनेर पनि त भन्नु पऱ्यो नि त होइन। कस्तो हुन्छ भने सिम्पल सिनेरियो के हुन्छ भने हजुरहरूलाई म है एकदमै मजाले बुझाउँछु है। अब के छ, यो एउटा स्टकको र्याली आयो होइन, अनि एन्ड then तपाईँको पुल ब्याक आयो है अल टाइम हाई बनाएर। अनि जब यो सेकेन्ड र्याली जान्छ यसरी तपाईँको कुनै पनि स्टक यसरी आउँछ र यसरी माथि जान्छ भने होइन, र यो तलको लो ब्रेक हुन्छ भने यसले एउटै मात्र कुरा के भनिरहेको हुन्छ भने मोमेन्टम तलकै राम्रो छ अथवा प्राइस अब तल जान सक्ने प्रोबेबिलिटी बढी छ भनेर भन्छ क्या यसले होइन। यसले भन्ने कुरा चाहिँ त्यो हो होइन। त्यो केसमा हेर्नु है, यसको प्रोबेबिलिटी के छ, तलमा बढी छ क्या। यो लो ब्रेक गर्ने बित्तिकै यसको प्रोबेबिलिटी के छ त, तलमा बढी छ होइन। अब यहाँ भइदियो के त भन्दा अब प्रोबेबिलिटी तल बढी छ होइन, तर अब हामीले यो मन्थलीको चार्ट हेऱ्यौँ भने मन्थलीको चार्टले के देखाइरहेछ भन्ने कुरा हो कि होइन। यो मन्थलीको चार्ट हेऱ्यौँ भने मन्थलीको चार्टले के छ त हेर्नु त, यो लो ब्रेक गर्ने बित्तिकै बाइङ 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 होइन। अब यो महिना त सकेको छैन, तर के छ, 2 महिना बाइङै देखाइरहेछ, यहाँ पनि केही बाइङै देखाइरहेछ होइन। भनेपछि अब प्राइस चाहिँ के गर्न थाल्यो भने ऊ त माथि जान थाल्यो कि, भनेपछि एक्चुली जान पर्ने तल, तर बजार चल्न खोजिरहेछ रिभर्समा होइन। भनेपछि यसको सिम्पल थ्योरी अथवा स्ट्राटेजी के हुन्छ भने तल एकदमै बिग र्याली आउन सक्छ यसको। यस्तो इक्जाम्पल म हजुरलाई धेरै निकालेर दिन सक्छु, धेरै हाम्रो योभन्दा अगाडि हाइड्रोहरूमा धेरै यही हिसाबले झरेको छ होइन। यो लो ब्रेक भएपछि धेरै झरेको छ, त्यो बेलामा हामी सर्ट नै गरिरहेको हुन्छौँ होइन, सेल नै गरिरहेको हुन्छौँ होइन। तर यदि त्यो हुन नसकेको खण्डमा र यसरी तपाईँको बजारले फेरि तलको स्विङलाई न्युलिफाई गरेर माथि जान खोजेको खण्डमा माथिको र्याली पनि एकदमै राम्रो हुन्छ। यो इक्जाम्पल पनि म हजुरलाई धेरै निकालेर देखाउन सक्छु। अब अहिलेको लागि चाहिँ म जस्ट वाच लिस्टहरू मात्रै कुरा गरिरहेको छु। यो फर्स्ट वाच लिस्ट हो, हामीले हेऱ्यौँ चिलीमै। ओके के सी ओके के भयो हेरौँ है त, सरी है त, ल फर्स्ट वाच लिस्ट हो हाम्रो सिएचसिएल है त। भिडियो अलि लामो हुनसक्छ। अब सेकेन्ड वाच लिस्टमा राखेको छु मैले सानिमा ब्याङ्क, हेर्नु है सानिमा ब्याङ्क। अब यसमा पनि सेम सिनेरियो छ क्या होइन। के छ, यो हाई टेकआउट गरिसकेको छ है, लगभग टेकआउट गरेको छ, सेकेन्ड चान्समा त टेकआउट नै गरेको छ। अब के छ भने बजार सपोर्टको एरियामा आउँदैछ है, हेर्नु है। यो सपोर्टको एरियामा आउँदै गर्नु भनेको एक तपाईँको यो आइडिपिटी बाइङ जोन हो होइन। अनि त्यसपछि अब यदि यो सपोर्टसम्म नआए पनि तपाईँको अहिलेको लागि यदि सपोर्ट नआएको खण्डमा यो विकवाला क्यान्डलको हाई ब्रेक गरेपछि यसले ट्रेड कन्फर्म गर्छ होइन। अथवा यो मन्थलीमा हो, विकलीमा तपाईँहरूले सानो टाइम फ्रेममा गएर हेरेर अरू कुनै कन्डिसनबाट ट्रेड कन्फर्म पनि गर्न सक्नुहुन्छ होइन। त्यो एउटा कुरा। अर्को कुरा के छ भने यदि यो प्राइस यो एरियामा झरेको खण्डमा फेरि र्याली हामी यो अल टाइम हाईलाई ब्रेक गरेर माथिकै देख्नेछौँ भन्ने प्रोभाबिलिटी एकदमै हाई होइन। अनि अर्को कुरा हेर्नु है, यहाँ अर्को एउटा कुरा पनि भएको छ। यहाँ के पनि भएको छ भने यो पहिलाको हाई हो नि होइन, यो पहिलाको हाई होइन, यो पहिलाको हाईमा एकचोटि टेस्ट गर्यो अनि यो ब्रेक गरेर यसरी तल आयो। यो भनेको के हो त? यो टोटली सिनेरियो चाहिँ बुलिस भयो, तर यसको सिनेरियोमा यो टोटली एउटा के हो? फल्स ब्रेकआउट हो कि। हेर्नु है, होइन? अब ठुलो टाइम फ्रेममा हेर्दाको फाइदै हो कि तपाईँलाई यस्तो राम्रो पर्सपेक्टिभ बनाएर दिन्छ नि यसले, होइन? भनेपछि अब हेर्नु है, मजाले बुझाइरहेको छु म तपाईँहरूलाई। अब मैले जसरी बुझाइरहेको छु तपाईँहरूले त्यसरी एनालाइसिस गर्न थाल्नुभयो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन? भनेपछि यो एउटा सपोर्ट अझै पनि भ्यालिड नै छ क्या। भनेपछि हेर्नु है, यदि तपाईँको बजारले यो सपोर्ट ब्रेक गर्यो भनेर यो सपोर्टमा आयो भने तपाईँहरू डराउनु पर्छ तब? यो भ्यालिड सपोर्ट हो क्या, होइन? भ्यालिड सपोर्ट हो है, बुझ्नु है यो कुरा, होइन? भनेपछि यसमा नि यदि तपाईँको यो लेभलमा आइदिन्छ भने हामी फेरि अघि चिल्लीमै कन्डिसन लो ब्रेक, यसमा नि लो ब्रेक, झन् राम्रो बाई यहाँबाट यसले निकालिदिएर दिन्छ कि। हेर्नु है, सानीमा पनि यही केस छैन। अब हामी हेरिरहेको छौँ एनएलआइसी है। एनएलआइसीमा चाहिँ यो स्टक लिएको छु, यो चाहिँ तपाईँको तलै बसिरहेको छ लाइफ इन्सुरेन्स सेक्टरबाट। अब पर्सनली हजुरहरूलाई अब लाइक हजुरहरूले मसँग कुरा गरिरहनु भएको छ भने हजुरहरूलाई थाहा नै छ लाइफ इन्सुरेन्स सेक्टर अब अहिलेको लागि एउटा ह्युज पोसिबिलिटी भएको सेक्टर भनेर भनिरहेको छु। अरू स्टकहरू पनि हेर्न सक्नुहुन्छ, एनएलआइसी नै हेर्नुपर्छ भन्ने छैन। अब यसमा चाहिँ मैले के देखिरहेको भने अहिलेको लागि यो पनि एरिया एउटा यस्तो एरिया हो कि जहाँबाट तपाईँले एउटा राम्रो रिजेक्सन भेट्न सक्छ, होइन? राम्रो रिजेक्सन, होइन, एउटा हुनसक्छ, होइन? तर के छ भने एग्रिगेटमा यदि एनएलआइसीमा एउटा र्याली आउँछ भने अहिलेको लागि त्यो र्याली तपाईँको 1300देखि 1400को रेन्जसम्म जान सक्छ, किनकि यो एउटा मेजर रेजिस्टेन्स एरिया हो, होइन? यो मेजर रेजिस्टेन्स एरिया हो। अब यो एरियालाई हामी धेरै तरिकाले डिफाइन गर्न सक्छौँ। यो एउटा भ्यालिड ओपिआर पनि हो, होइन? भ्यालिड ओपिआर हो भनेपछि कस्तो हुन्छ भने भ्यालिड ओपिआरको केसमा चाहिँ के हुन्छ भने ल ठिक छ, होइन, यो स्टक अब तलै बसिरहेको छ, होइन? अहिलेसम्म जस्ट तपाईँको जस्ट ट्रेन्ड चेन्ज गरेको छ, अरू केही पनि छैन यसमा, होइन? कस्तो हुन्छ भने ठिक छ, यो स्टकलाई बुलिसै जानु छ भने त यो टेस्ट भइहाल्यो। हेर्नुहोस् यो एरियाको हेर्नु है, भ्यालु हेर्नु है, अहिलेको लागि हजुरहरूले भ्यालु बुझ्नु है, यो एरिया टेस्ट भइ नै हाल्छ, होइन? हुन्छ हुन्छ, यो ब्रेक पनि हुन्छ, होइन? यदि तपाईँको यो स्टकलाई तपाईँको बेरिसै जानु छ अरे क्या, सपोज यसलाई तपाईँको तलै जानु छ अरे, होइन? तलै जानु छ अरे, अब त्यो तल चाहिँ जान्छ भनेर भनेको होइन कि यदि बाई केस त्यो एउटा केस आइदियो भने पनि को केसमा चाहिँ के छ भने सिम्पल है, यो ओपिआरको रेन्ज टेस्ट भएरै आउँछ क्या तल पनि। तल आउनु पऱ्यो भने नि ओपिआरको टेस्ट जबसम्म टेस्ट हुन्न उसँग क्यापेसिटी हुँदैन कि यो प्राइस यति धेरै तल आओस् क्या। नभए तपाईँको जुन हिसाबको तपाईँको यो र्याली हामीले देख्यौँ, यो र्याली देख्यौँ, होइन, यो तलको र्याली देख्यौँ, अहिले त प्राइस यति धेरै यो बेलासम्म सस्टेन गर्नै नपर्ने जस्तो लाग्छ कि। टेक्निकली हेर्दा यो सस्टेन गर्नु पर्दैन नि त। यसरी जुन यो प्राइस ड्रप भएको छ, हेर्नु त कसरी प्राइस ड्रप भएको छ, होइन? तपाईँको लगभग 74%, होइन? तपाईँको त्यही पनि कति समयमा भएको छ भने 1 वर्षभित्रै, 1देखि 1.5 वर्षभित्र 74% प्राइस डिप भएको छ भनेपछि अहिले किन यो यसरी बस्नु पर्थ्यो त? पर्दैन थियो नि, तल जानु पर्दैन त। भनेपछि त्यो तलै जानु छ भने उसलाई एकचोटि बायर फसाएर जानुपर्छ। त्यो बायर कहाँ फस्छ? मेजर बायर फस्ने लेभल यो हो। भनेपछि यहाँ उसले टेस्ट गर्नै पर्छ, एउटा भ्यालिड ओपिआर हो, यो टेस्ट हुनैपर्छ, होइन? भनेपछि 1300को रेन्ज, होइन? अहिलेको लागि यो एकदमै भनौँ न एउटा राम्रो अपर्च्युनिटी यदि तपाईँ ट्रेड गर्नुहुन्छ नि, तर यो रेन्जमा चाहिँ एकचोटि बुकिङ चाहिँ दिनुहोस्, होइन? यो रेन्ज गइसकेपछि तपाईँको यो माथिको ट्रेड कसरी गर्ने त्यो म भनिहाल्छु, होइन? अहिलेको लागि चाहिँ तपाईँले त्यति एउटा कुरा चाहिँ बुझ्नु होला है त। त्यसपछि लिएको छु अपी, फेरि पनि है, फेरि पनि अल टाइम हाईको एरिया ब्रेक भएको छ है, अल टाइम हाईको एरिया फेरि पनि ब्रेक भएको छ। अब पहिलाको एज तपाईँको अल टाइम हाईलाई सपोर्टको रूपमा अब लिँदाखेरि यो धेरै तल देखिन्छ फेरि, होइन? अब त्यो चाहिँ मैले एक्सपेक्ट गरेको छैन, किनभने बाइङ हेर्नु त, होइन, प्राइस अब यहाँ धेरै खस्यो, बाइङ आयो, यहाँ पनि खस्यो, बाइङ आयो, अनि सेलिङ पनि देखाइरहेछ माथि, ठिक छ, केही छैन। तर के छ भने प्राइस धेरै खस्न पनि सकेको छैन, मन्थलीमा देखाइरहेको छु है, प्राइस धेरै खस्न पनि सकेको छैन, तर खस्दा नखस्दै बाई पनि धेरै नै आइरहेछ क्या। भनेपछि अब चान्सेस के हुन्छ भने यसको पनि, होइन, अब यसलाई विकलीमा हेर्दा अझै राम्रो, होइन, विकलीमा तपाईँको के छ भने एउटा राम्रो रेन्ज है, यसलाई हामी भन्छौँ एसओआरको रेन्जबाट रिजेक्सन देखिसकेको छ हामीले। अब यो यदि एसओआरको रेन्जबाट रिजेक्सन देखिसकेको छ भने चान्सेस हुनसक्छ कि र्याली माथि के आउने। अहिलेको लागि तपाईँले र्याली एक्सपेक्ट गर्नुभयो भने कहाँसम्म हो भने यो लेभलसम्म हो। अब त्योभन्दा राम्रो चाहिँ के हो भने अहिलेको लागि यदि यो लेभल ब्रेक गरेको खण्डमा यो रेन्जमा तपाईँको यदि साइन अफ विकनेस आएन भने एउटा धेरै राम्रो र्याली हामीले यसमा माथिको देख्न सक्ने चान्स एकदमै आइछ है, साइन अफ विकनेस आएन भनेको कुरा गरिरहेको छु है त। ओके,